सर्वोच्च अदालत राजनीतिको हतियार र मतियार बन्नु नहुने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सशस्त्र प्रहरीका पूर्व एसएसपी सहित 700 जना नेकपा एमालेमा प्रवेश। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा निर्वाचन आचार संहितामा हस्ताक्षर। काङ्ग्रेसको मतियार बनेका प्रचण्डले मलाई सांसदबाटै गलहत्याएर निकालिदिए, नेकपा एमालेका नेता प्रभु शाहको भनाई। संविधानको रक्षा मेरो पहिलो प्राथमिकता हो, प्रधानमन्त्री पद होइन, माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। स्वतन्त्रले झैँ पार्टीभित्र पनि युवाहरूले धक्का दिनुपर्ने सभामुख अग्निप्रसाद सापकोटाको ठोकुवा। मलाई अहिले पनि प्रधानमन्त्रीको अफर छ, तर त्यो मेरो प्राथमिकता नभएको पुष्पकमल दाहाल प्रचण्डको खुलासा। काङ्ग्रेसमा निकै ठुलो विद्रोह, देउबा विरुद्ध दबाब बढाउन शेखर कोइराला समूह युवा नेताहरू ठमेलमा भेला। एकाएक राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधान सेनापति प्रभुराम शर्मा बीच 2 घण्टा गोप्य भेटवार्ता। 75,000 नेपाली सेना परिचालन गर्न राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा स्वीकृत। प्रधानमन्त्री शेरबहादुर देउवाले संविधान उल्लङ्घन गरेको भन्दै राष्ट्रपतिको गम्भीर आरोप। काटिन निकै डरलाग्दो पत्र। अदालतको कारण देखाउ आदेशबाट राष्ट्रपति विद्यादेवी भण्डारीको शिर झुकेको भन्दै नेता वामदेव गौतमको निकै कडा घोषणा। नेकपा एमालेको नेतृत्वमा सरकार बनेमा एक महिनाभित्रै नागरिकता विधेयक समाधान हुने केपी शर्मा ओलीको भनाई। काठमाडौँको क्षेत्र नम्बर 2बाट कुलमान घिसिङलाई उठाउने पुष्पकमल दाहाल प्रचण्डको तयारी। रवि लामिछाने तनावमा। व्यवस्था बदलियो तर जनताको अवस्था नबदलिएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। सर्वोच्च अदालतले राष्ट्रपति कार्यालयसँग माग्यो नागरिकता विधेयक प्रमाणीकरण नगर्नुको कारण। अब के हुन्छ त यसबारे सम्पूर्ण जानकारी। राष्ट्रपति विद्यादेवी भण्डारीलाई कार्यकारी बन्ने रहर, एकपछि अर्को लफडामा शीतल निवास। निर्वाचन आचार संहिता असोज 12 गतेदेखि लागू हुने। राष्ट्रपति कार्यालय र प्रधानमन्त्री बीच निकै खतरनाक द्वन्द्व। अब के हुन्छ त यसबारे पुरा जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, यदि तपाईहरू हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत राष्ट्रपति विद्यादेवी भण्डारीलाई कार्यकारी बन्ने रहर देखिएको बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चाहना बमोजिम चल्दै आएको राष्ट्रपति कार्यालय एकपछि अर्को लखडामा परेको हो। राष्ट्रपति कार्यालयले सरकारका काम कारबाही नियमित रूपमा जानकारी माग गर्दै प्रधानमन्त्रीलाई पत्र पठाएर राष्ट्रपति विद्यादेवी भण्डारीले आफूलाई कार्यकारी प्रमुख साबित गर्न खोजेको देखिएको बताइएको छ। दर्शकबिन, यसैबीच नागरिकता विधेयक प्रमाणीकरण नगरेर विवादमा आएकी राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार मन्त्रिपरिषदका निर्णय नियमित रूपमा आफूलाई जानकारी गराउन निर्देशनात्मक पत्र पठाएपछि यतिबेला सरकारमा हंगामा मचिएको छ। संविधानले राष्ट्रपतिलाई यसबारे सीमित अधिकार भने दिएको कानुनविदहरू बताएका छन्। राष्ट्रपति कार्यालयले प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयमा पत्र पठाएरै मन्त्रिपरिषद बैठकको निर्णयबारे नियमित राष्ट्रपतिलाई नियमित रूपमा जानकारी गराउन माग गरेको यो पहिलो घटना नेपालमा घटेको छ। मन्त्रिपरिषदबाट हुने निर्णयबारे शीतल निवासमा नियमित जानकारी भएन भन्ने राष्ट्रपतिको गुनासो आएको प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयले जानकारी दिएको छ। राष्ट्रपतिको पत्र हेरेर निर्णय गर्ने मुख्य सचिव भने अहिले रिमी छन्। राष्ट्रपति कार्यालयका प्रेस विज्ञ टीका ढकालले नेपाल बसलाई जनाए अनुसार संविधानको धारा 81 मा भएको विषयवस्तुबारे राष्ट्रपति कार्यालयले चासो दिएको बताइएको छ। दर्शक महानुभावहरू, यो सँगै राष्ट्रपति कार्यालय र प्रधानमन्त्री कार्यालयमा यति बेला निकै ठुलो हंगामा मचिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लगाऊ। संविधानको रक्षा मेरो पहिलो प्राथमिकता हो, प्रधानमन्त्री पद होइन भन्दै पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू प्रधानमन्त्री बन्ने दौडमा नरहेको बताएका छन्। मङ्सिरमा हुने सङ्घीय र प्रदेशको निर्वाचनपछि को प्रधानमन्त्री बन्ने भन्ने चर्चा भइरहँदा प्रचण्डले आफ्नो लागि प्रधानमन्त्री भन्दा पनि लोकतन्त्र र संविधानको रक्षा मुख्य प्राथमिकतामा भएको बताएका छन्। प्रेस सेन्टर नेपाल चितवनले आयोजना गरेको कार्यक्रममा अध्यक्ष प्रचण्डले राजनैतिक स्थिरताको लागि आफू लागि परिरहेको बताएका छन्। म प्रधानमन्त्रीको रेसमा होइन, लोकतन्त्रको रक्षा, राष्ट्र र संविधानको रक्षा मेरो पहिलो प्राथमिकता हो। उनले भने, मैले चाहेको भए 2074को निर्वाचनपछि पनि 5 वर्ष प्रधानमन्त्री हुने अफर मलाई थियो, त्यसपछि पनि पटक पटक भयो, अहिले भर्खर पनि छ। प्रधानमन्त्री मुख्य कुरा होइन, राजनीतिक स्थिरता भएको पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी मङ्सिर 4 गते हुने आम निर्वाचनलाई नेपाली जनताले आफ्नो भाग्य र देशको भविष्य बनाउने अवसरका रूपमा लिनुपर्ने बताएका छन्। यसैबीच उनले सर्वोच्च अदालत राजनीतिको हतियार र मतियार बन्न नहुने समेत बताएका हुन्। यस निर्वाचनले लोकतन्त्र बचाउने र जनविरोधी तत्त्वलाई पराजित गर्ने अवसरका रूपमा लिन आग्रह गर्दै उनले निर्वाचनमा गम्भीर भएर देशको विकास र समृद्धिमा काम गर्न सक्ने सक्षम नेतृत्व चुन्नुपर्ने बताएका छन्। आइतबार गृह जिल्ला झापा दमकमा आयोजित पार्टी प्रवेश कार्यक्रममा उनले आगामी निर्वाचनबाट जनविरोधी तत्त्व पराजित भए मात्र देशले समृद्धको गति लिने बताएका हुन्। आफ्नै गृह क्षेत्रमा भएको सो कार्यक्रममा उनले निर्वाचनमा एमालेलाई किन भोट दिने भन्ने कुरा एमाले नेतृत्वको सरकारले गरेका कामबाट नै प्रमाणित भएको बताएका छन्। म प्रधानमन्त्री हुँदाखेरि बाहेक अरू कसैले पनि त्यत्तिको विकास नगरेको केपी शर्मा ओलीले ठोकुवा गरेका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसमा निकै कडा विद्रोह चर्किएको छ। नेतृत्वलाई दबाब दिन नेपाली काङ्ग्रेसको आज शेखर कोइराला पक्षका युवा नेताहरू छलफलमा आज पनि जुटेका छन्। ठमेल स्थित एक होटल यात्रीमा संस्थापन इतर समूहका नेताहरूले पार्टी सभापति शेरबहादुर देउवामाथि दबाब बढाउनका लागि भेला गरेको आयोजना गरेका छन्। पार्टीको संसदीय बोर्डको बैठक भएको ठाउँमा शीर्ष नेताहरूलाई घेर्ने, पार्टी कार्यालयमा रिले अनसन वा आमरण अनसन बस्ने लगायतका कार्यक्रमहरूबारे बैठकमा छलफल हुने एक नेताले जानकारी दिएका छन्। आजको बैठकमा हामी दोस्रो चरणको आन्दोलनमा कसरी अगाडि बढेर दबाब सिर्जना गर्न सक्छौँ भन्ने बारेमा छलफल गरेका छौँ। ती नेताले भने उनीहरूले समानुपातिक सूची सच्याउनु पर्ने, न्यायोचित रूपमा टिकट वितरण गर्नुपर्ने र 40% हिस्सा दिनुपर्ने लगायतका माग राखेका छन्। यो सँगै सत्तारूढ दल गठबन्धन भएको नेपाली काङ्ग्रेस यति बेला भत्ताभुङ्ग हुने स्थितिमा पुगेको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं पूर्व मन्त्री प्रभु शाहले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड काङ्ग्रेसको मोतियार बनेको आरोप लगाएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकको पेजमा आफ्नो संक्षिप्त कार्य प्रगति विवरण प्रस्तुत गर्ने क्रममा उनले काङ्ग्रेसी मतियार बनेका प्रचण्डले आफूलाई सांसद पदबाट पदच्युत गरेको बताएका हुन्। उनले प्रचण्डले आफूलाई सांसद पदबाट पदच्युत गरे पनि आफूले आफ्नो क्षेत्रमा धेरै महत्त्वपूर्ण नमुनाका कार्यहरू गर्न सफल भएको दावी गरेका छन्। उनले लेखेका छन्, नेपाल कम्युनिस्टको आन्दोलनको मर्म र यस क्षेत्रका सार्वभौम न्यायप्रेमी जनताको जनादेश विपरीत पथभ्रष्ट काङ्ग्रेसी मतियार प्रचण्डले मलाई सांसद पदबाट गलहत्याएर निकालेको र गरेको प्रतिकूलता बावजुद पनि आम जनताप्रतिको मेरो अविच्छिन्न एवं अविचलित कार्य अवरोधलाई आत्मसात गर्दै सदाझैँ जनताको सद्भाव एवं सक्रिय साथ सहयोग र मेरो अटुट इच्छा शक्तिले गर्दा नै आज हामी यस क्षेत्रमा केही महत्त्वपूर्ण नमुना योग्य कार्य गर्न सफल भएको बताएका छन्। दर्शकबिन, यसैबीच यता निर्वाचन आचार संहिता असोज 12 गतेदेखि लागू हुने भएको छ। निर्वाचन आयोगले यही असोज 12 गते बुधबारदेखि निर्वाचन आचार संहिता लागू गर्ने तयारी गरेको छ। आयोगले आइतबार प्रधानमन्त्री शेरबहादुर देउवा, गृहमन्त्री बालकृष्ण खाँड र विभिन्न 12 पार्टीका अध्यक्ष लगायत शीर्ष नेताहरूसँग निर्वाचन आचार संहितामा छलफल गरेको थियो। आयोगको स्रोतका अनुसार असोज 12 गतेदेखि निर्वाचन आचार संहिता लागू गर्ने तयारी गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, अन्ततः राष्ट्रपति विद्यादेवी भण्डारी र सरकारका प्रधानमन्त्री शेरबहादुर देउवाबीच चरम द्वन्द्व फैलिएको छ। राष्ट्रपति र प्रधान सेनापतिले 2 घण्टा भलाकुसारी गरेको खबर बाहिरिएको छ भने 75,000 नेपाली सेना परिचालन गर्न राष्ट्रपति विद्यादेवी भण्डारीले स्वीकृत गरेकी छिन्। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले संविधान उल्लङ्घन गरेको भन्दै राष्ट्रपतिले गम्भीर आरोप लगाउँदै पत्र काटेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्रिपरिषदको बैठकमा पेश गर्ने प्रस्ताव राष्ट्रपतिलाई जानकारी गराउन प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयलाई पत्रचार गरेकी छिन्। संविधानको धारा 81 सम्झाउँदै राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्रिपरिषद बैठकमा पेश गर्ने र सांसदमा पठाउने विधेयकको जानकारी गराउन पत्रचार हुन दुई पटक सङ्घीय सांसदबाट पारित भएर शीतल निवास आएको नागरिकता विधेयक प्रमाणीकरण गर्न अस्वीकार गरेकी भण्डारीले सरकारलाई पत्र लेखेपछि यति बेला चरम उत्कर्षमा पुगेको छ। यो विवाद दर्शक महानुभावहरू, नेपाली जनताहरू आत्तिएका छन्। संसदको दुवै सदनबाट पारित भएर आएको नागरिकता विधेयक प्रमाणीकरण नगरेकी राष्ट्रपति विद्यादेवी भण्डारीले असोज 5 गते प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयलाई पत्रचार गर्दै संविधानको पालना सरकारबाटै उल्लङ्घन भएको समेत सङ्केत गरेकी छिन्। संविधानको उल्लङ्घन सरकारबाटै भएको छ। नागरिकता विधेयक सांसदमा जानुअघि प्रधानमन्त्रीलाई बोलाएर राष्ट्रपतिज्यूले जानकारी लिनुभएको थियो। त्यसबेला पनि प्रधानमन्त्रीलाई संविधानको धारा 81 बारे सम्झाउनु भएको थियो, तर पटक पटक यो विषयलाई सरकारले पालना गरेको नदेखिएको राष्ट्रपतिको आरोप लगाएको छ। त्यसकारण संविधान उल्लङ्घन सरकारबाटै भएका कारण पत्रचार गर्नु परेको हो, राष्ट्रपति कार्यालयले स्रोतले जानकारी दिएको छ। नागरिकता विधेयक प्रमाणीकरण नभएको बारे राष्ट्रपति र प्रधानमन्त्रीले वक्तव्यबाजी गरेको बेला राष्ट्रपतिले सो विषयमा पत्रचार गर्नुले सरकार राष्ट्रपति टसल झनै बढ्ने देखिएको जानकारी प्राप्त भएको छ। देउबाले संविधान उल्लङ्घन गरेको राष्ट्रपतिले आरोप लगाउँदै पत्र काटेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। 75,000 नेपाली सेना परिचालन गर्न राष्ट्रपति विद्यादेवी भण्डारीले स्वीकृति दिएको जानकारी खबर प्राप्त भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा नेपाली सेना परिचालन गर्न स्वीकृति दिएकै छन्। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको संविधानको धारा 66 को उपधारा 920 बमोजिम नेपाली सेना परिचालन गर्न स्वीकृति प्रदान गरेको राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यले जानकारी दिएका छन्। निर्वाचन सुरक्षाका लागि झन्डै 75,000 नेपाली सेना परिचालन गर्ने तयारी गरिएको छ। एकीकृत सुरक्षा योजना अन्तर्गत नेपाली सेना सहित नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय सुरक्षा अनुसन्धान विभागका गरी झन्डै 3 लाख सुरक्षाकर्मी परिचालन गर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री देउबाको विवाद चर्किरहेको अवस्थामा राष्ट्रपति र प्रधान सेनापति बीच 2 घण्टा कुराकानी भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीसँग प्रधान सेनापति प्रभुराम शर्माले हिजो शिष्टाचार भेट गरेको जानकारी प्राप्त भएको छ। शर्माले दिउँसो 3:15 बजेदेखि झन्डै 2 घण्टा शीतल निवासमा भेट गरेको जानकारी प्राप्त भएको छ। सेनापतिले राष्ट्रपतिसँग गर्नुभएको भेटवार्ताको विस्तृत विवरण सार्वजनिक भएको छैन, तर नागरिकता विधेयक प्रमाणीकरण नगरेपछि उत्पन्न परिस्थितिमा आगामी चुनावमा सेना परिचालन भोलिदेखि फेरि लागू हुने पृतना संरचना र गत साता सैनिक मुख्यालयमा भद्रकालीमा भएको चारवटै सुरक्षा अङ्गका प्रमुखहरूबीचको छलफल र कुराकानीको विषयलाई सबैले चासो दिएको रहेको सन्दर्भमा भएको हिजोको भेटलाई राजनीतिक क्षेत्रले अर्थपूर्ण ठानेको जानकारी प्राप्त भएको छ।